1981।
जो नजन्मिँदा नै
म त नजन्मिने हो, म सीमा नै यो। ल यो इजिप्टको सानो पिरामिड जस्तो रहेछ। आज चाहिँ भक्तपुरको नम्बर आयो। हिजो के अरे काठमाडौँ र ललितपुरको होइन, जस 4-5 वर्षपछि भेट हुँदा पनि रमाइलै हुँदैछ हाम्रो।
काठमाडौँ र ललितपुर।
टाइम स्पेन्ड देखो न गाइस भन्दै,
देखो ना, देखो ना गाइस, देखो ना, देखो ना। अब हामी चाहिँ यताबाट पनि जाँदा हुन्छ हामी चाहिँ।
देखो न गाइस भन्ने त लास्ट भाइरल हो नि त, देखो न गाइस त।
त्यो गल्लीहरू हेर न, यस्तो भएको छ
अनि पुरानो गल्लीहरू हेरौँ।
गल्लीहरू हेर न, यत्रो अगाडि नगरेर
तर यार म त यो यस्तोहरू देख्दा त कसरी मान्छेहरू बसेको जस्तो लाग्छ यार। हेरौँ न अब यो सीमा नै छैन होइन,
भित्ताको हेर न त, एक इन्च छोडेको छैन।
सीमा नै छैन, एक इन्च छोडेको छैन घरहरू यहाँ।
यहाँ हेर न, यहाँ हेर न,
को कसको चाहिँ
यो हेर न।
सीमा नै यो त अति भयो त। अनि यहाँ चाहिँ सीमा नै छैन है। यो कसरी यहाँनिर गरेका छन्, बसेका छन्।
अस्ति यहाँ कति म पनि धेरै पछि आएको यहाँ टिभी आएर
योपालि काठमाडौँ बसाइ खतरै हुँदैछ, रमाइलो।
गल्ली गल्ली घुम्यो भन न।
गल्ली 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 घुमिरहेको। यो चाहिँ हो नि पिरामिड टाइपको।
अब
ल यो इजिप्टको सानो पिरामिड जस्तो रहेछ यो। खासमा त यो के अरे हाम्रो बौद्ध धर्मावलम्बीहरूको होइन यो। टुरिस्टहरू पनि बाहिरको मान्छेहरू पनि टन्नै आउँदो रहेछ। अघि हामी यहीँदेखि त छिरेको नि होइन, उताबाट हो।
होइन, उताबाट छिर्नु, उता छिर्नु दिँदैन, यता त यता छिर्नु दिँदैन नि।
छोरीमा
यता छिर्नु दिँदैन।
खिच्ने हो तिमी फोटो? खिच्छौ फोटो यहाँ?
मलाई यो पुरानो टाइपको गरेर खिच्नुपर्छ कि खिच्यो भने मलाई त खिचिहाल्यो भने पनि पुरानो त्यो टाइपको 19तिरको टाइपको भिडियोहरू उयो सङ्ग्रहालय हो, जान्छौ हेर्छु,
पुरानो टाइप अरे। हेरौँ न भित्र के छ होला र।
तर त्यस्तो छैन, मूर्तिहरू हो त्यो भन्नाले त्यो पहिला पहिला त्यो हाते यो के भन्छ हातले कुदेका मूर्तिहरू चाहिँ, मूर्तिहरू चाहिँ छ क्या त्यहाँ।
अन्त मूर्तिहरू मलाई खासै त्यो वास्तुकला के भन्छ नि, निकै ठुलै पो रहेछ त है एरिया त। यहाँ चाहिँ यहीँ है राष्ट्रिय कला सङ्ग्रहालय रहेछ यो चाहिँ। यहाँभित्र जाँदा यो हेर्नु पाइन्छ। टिकटको सिस्टम होला सायद, टिकट सिस्टम हो नि। काठमाडौँमा पनि निकै चर्कै घाम लागेको छ, काठमाडौँ र भक्तपुरमा पनि। सिसी क्यामेराको निगरानीमा छ। डन्ठे मामा माइजूहरू रहेछ। सुन्यो भने मार्छ होला हौ यहाँ बाहिरको मान्छेहरू। कप्स अरे त झन् अनि केटाहरू त कप्स भन्छ, म त थाहै थिएन।
भक्तपुरको यो विद्यालय, पुरानो विद्यालय
भक्तपुरको यो एकदमै पुरानो विद्यालय अरे नि त, श्री पद्मा माध्यमिक विद्यालय रहेछ यहाँनिर। ए हाम्रो पाहुनाहरू चाहिँ यहाँ छ है। हेर्नुहोस् केमा थेसिस लेख्नै आएको होला। आमामा विक्रम सम्वत 1981मै सुरु भएर रहेछ है। ल
1980 हामी कति नै भएको जो नजन्मिँदा नै हामी म त जन्मेको थिएन, तिमी त मभन्दा भाइ हो।
1981। म त नजन्मिने हो, म जन्मिनुभन्दा 10 वर्ष पहिलाको। मेन गेट यही हो, मेन गेट यो रहेछ। यहाँनिर चाहिँ यसको निकालेको रहेछ के अरे म्याप।
यो चाहिँ म्याप, भक्तपुरको म्याप।
पुरा भक्तपुर पुरैको हो, यो भक्तपुर पुरैको पो रहेछ त
कता बनेपा धुलीखेलका छ नि सूर्य विनायक, यो त्यसको म्याप।
रहेछ। यो चाहिँ यहाँभित्र दरबार छिर्ने मेन गेट।
उता त अब केही छैन, त्यो एउटा पोखरी छ
ल अब यतैबाट जाउँ, फोटो खिच्दै जाउँ एक दुई ठाउँ। ल सक्यो त, दरबार घुमिसक्यो त। अनि उ यहाँ रहेछ यो के हो?
त्यो चाहिँ पहिला दरबारमा राजा बस्ने स्कुल छ, अहिले छ त यो अहिले 16, 15, 16 गतिदेखि लाग्छ।
यहाँ अहिले स्कुलै छ यहाँ पनि र त, यत्रो पुरानो स्कुलै। आमामा ल लगभग लगभग यति नै रहेछ। हामीले यो भक्तपुरको दरबार पनि घुमिसक्यौँ। यो अवसर मिलाइदिएकोमा हाम्रो
दोष।
दोष नभन्नु अरे हो, पास्टर बा भन्नु अरे। तर हामी त साथी साथी नै हो पहिलादेखि। अब त र ममा पनि चल्ने, म त त्यस्तो लाग्दैन है फेरि।
यहाँ चाहिँ अरू बेलामा जात्रा लाग्छ यहाँ।
तर कस्तो राम्रो प्लेस रहेछ नि त होइन, खुला खाली ठाउँ।
पहिला पहिला त यहाँ पनि पुरा त्यो उ हुन्थ्यो नि, किनबेच जस्तो होइन, हटाइदियो
अब यो के अरे, अब यो हटिया जस्तो। ल।
राम्रो छ नि अहिले।
आजलाई यति, बाई।